हट्नु पनि भनेन। तर तपाईँ यदि सक्नुहुन्न भने, तपाईँले अहिले जुन तरिकाले म सक्दिनँ भनेर भन्नुभयो नि, यो सक्नुहुन्न भने तपाईँले सिधा 3 करोड जनतालाई प्रेस मिट पनि बोलाउनु पर्दैन, तपाईँकै भिडियोबाट, तपाईँकै फेसबुकबाट यति भनिदिनु पर्यो कि घाइतेहरू, मैले घाइतेहरूलाई जसरी पनि तपाईँले
तिमीभन्दा अगाडि पनि हामी लडिरहेको थियौँ है भाइ।
ए,
आन्दोलनभन्दा अगाडि पनि हामी लडिरहेको थियौँ है भाइ।
लडिरहेको थियो, लडी
यस्तो हाउडे होइन, तिम्रो जेनजी आन्दोलनमा आयो भने 10 वर्षपछि हामी पनि लडेर बसेको भाइ।
यस्तो हो के?
आन्दोलन हामीले पनि गरेको छैन भाइ।
यस्तो हो, हेलो ब्रदर, के कुरा गरे? अहिले को के भएको छ थाहा छ? 76 जना शहीद भएको छ। जोक लागेर मजाक लागिरहेको छ यहाँ, मजाक हो यो? के तरिकाले कुरा गरे? हामी पनि लड्यो अरे 10 वर्ष अगाडि, 20 वर्ष अगाडि त के अरे माओवादीले पनि लडेको छ त। अब के माओवादीले हिजोको दिनमा लडेको थियो भने अब माओवादीसँग मिल्न जानु हामी? के कुरा गरे? आजको दिनमा हाम्रो आन्दोलनबाट चाहिँ लिडर बनाएको कसलाई हो? कुरा गर्छ यार, म यो यसरी लडेको थिएँ, उसरी लडेको थिएँ। हिजोको दिनमा तपाईँ पर्सनली, तपाईँ इन्डिभिजुअली, तपाईँ हामी नेपालको के अरे संयोजक थियो होला, यो थियो होला, त्यो थियो होला, तर आजको दिनमा त जेनजीको लिडर भनेर त तपाईँलाई चिन्छ नि यार। जेनजीको लिडर तपाईँ एकजना इन्डिभिजुअली मान्छे जस्तो लाग्छ अहिले तपाईँलाई? तपाईँ इन्डिभिजुअली एकजना मान्छे जस्तो लाग्छ भनेको तपाईँलाई? कुरा गर्छ यार, पारो तताउनु भएन नि यार। हामी हस्पिटलमा बसेर बसिरहेको छ हामी। के अरे पारो तातिन्छ, पारो तातिन्छ त पोख्नु पर्यो, पारो तातिन्छ त गएर पोख्नु पर्यो प्रधानमन्त्रीलाई। यसरी चाहिँ दबाब दिइरहेको छ जेनजीहरूले। घाइते भएर 53 दिन भइसक्यो, न खुट्टा यता लान मिल्छ न खुट्टा उता लान मिल्छ। तिमीहरू बाहिर बसेर जतिखेर।